पार्टीभन्दा पनि माथि उठेर काम गर्ने मान्छेलाई अगाडि बढाउनु पर्छ भन्ने कुरामा अब तपाईँलाई समाजले स्वतन्त्र भनेर भोट हाल्दैन।
पार्टीले लिड गर्ने भन्दा पनि उसको भिजनले लिड गर्ने हो। उसले चाहिँ 5 वर्षमा के चाहिँ म बनाउँछु होइन, के चाहिँ गर्न सक्छु, लम्कीचुहाको लागि के गर्न सक्छु, त्यहाँ संरचनागत के गर्छु, शिक्षाको तपाईँको सिकाइ दरमा कति बढाउन सक्छु, तपाईँको कन्स्ट्रक्सनमा कति गर्न सक्छु, तपाईँको के अरे डिजास्टर जुन चलिरहेको छ डिजास्टरमा हामीले रोकथामका कुराहरू कसरी गर्न सक्छौँ होइन, इन्जिनियरिङका कुराहरू कसरी गर्न सक्छौँ, युथ रोजगारीका कुराहरू कसरी ल्याउन सक्छौँ, बालबालिकाको सिकाइ दरका कुराहरू कसरी ल्याउन, तपाईँको लागु औषधलाई कसरी कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरा भिजन राम्रो भएको र लम्कीचुहालाई म वान अफ the तपाईँको सेन्ट्रल पोइन्ट यो चाहिँ पुगाउँछ, मेरो पोइन्ट भ्यू पोइन्ट यो हो है भन्ने मान्छे आयो भने त अवश्य सक्छ नि। त्यो नसक्ने पार्टीमा आउने युवाहरू पनि आखिर स्वतन्त्रबाटै आउने हुन्।
पार्टीभन्दा माथि उठेर पनि कोही व्यक्ति आउँछ भने, राम्रो काम गर्ने मान्छे आउँछ भने त्यसलाई समाजले एक्सेप्ट गर्नुपर्छ।
आउनुपर्छ, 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 एक्सेप्ट गर्नुपर्छ। त्यो यो त्यो बहानामा विकास विरोधी हामी हुँदैन, सद्भाव विरोधी हुनु हुँदैन। यो जात त्यो जात म त्यो होइन, ठुलो सानो भनेर हामीले जानु हुँदैन।
यदि तपाईँले अवसर पाउनुभयो भने लम्कीचुहा नगरपालिकालाई नेतृत्व गर्ने कि नगर्ने?
मेन्टली प्रिपेयर गरेर म के चाहिँ गर्न सक्छु, भोलि बिहान तपाईँ यहाँ आउँदै गर्दा म के चाहिँ गर्न सक्छु भन्ने भिजन बनाउन सक्नु भएन। भिजन मात्रै बनाएर रोडम्याप बनाएर सक्सेसफुल गरेर टार्गेट एचिभ गर्न सक्ने वातावरण बनाउन सक्नु भएन भने प्रेसरले उठेर म प्रेसरले उठेको हुँ, म त केही आउँदैन भन्ने कुरा गर्नु भोलि बिहान जनतालाई धोका हो नि त।
सरकारले कमलरी मुक्त अभियान पनि चलायो, कमलरी मुक्त गर्यो भने होइन, धेरै ठाउँमा कमलरीहरू मुक्त कमैयाहरू हलियाहरू बसेकोलाई छुटायो, वास्तविक अधिकार दियो त?
हजुर, सरकारले 2057 सालमा मुक्ति गर्यो, कमैया श्रम निषेध ऐन 2058 सालमा ल्याइरहेको छ।
बिचमा त अलपत्र भयो नि त,
बिचमा त अल्पत्र भयो। 2057-58सम्म कहाँ बस्ने के खाने भन्ने कुरा नै उहाँहरूको निर्कुल भएन, जसले गर्दा समस्या भएको। तपाईँको परिचय पत्रको सवालमा पनि त्यस्तै छ। अहिले 26 वर्ष मुक्त कमैया मुक्ति भएको, परिचय पत्र पाएको छैन।
परिचय पत्र पाएका छैनन्।
5000 कम्ती लगभग 5000 जनाले त्यो सरकारले भन्छ कि होइन ती भनेको गैर कमैया हुन्, तर त्यो कमैयाहरू हामी वास्तविक फिल्डमा गएर त्यो काम गरेका छौँ, हेरेका छौँ, त्यो छुट नै छन्। पर्छ अभियान निस्किनुपर्छ,
अब युवा राजनीतिमा आउनुपर्छ।
युवा राजनीतिमा आउनुपर्छ। राजनीति समस्या मात्रै होइन, म बाहिरको कुरा गर्न सक्दैन। लम्कीचुहाको हकमा युथहरू आउनुपर्छ अगाडि, किनभने लम्कीचुहा भनेको तपाईँको सम्भाव्यता बोकेको र केही गर्न सक्ने ठाउँ, जहाँ लगभग 90,000 जनसङ्ख्या 2058 सालको जनगणनाको तथ्याङ्क हेर्नुहुन्छ भने 90,000 समथिङको जनसङ्ख्या चाहिँ छ। 20,000 घरधुरीको सर्वेक्षण गरेको छ। त्यो केही छुट भएको कुराहरू केही छैन, तर तथ्याङ्कले त्यो भन्छ।
नमस्कार, भेटघाटमा स्वागत छ। म शान्ति कडेल। हामी भेटघाटमा समसामयिक विषयमा कार्यक्रममा कुराकानी गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ। सकारात्मक परिवर्तनका लागि हामी विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्ने गर्छौँ, समसामयिक विषयमा कुराकानीहरू गर्ने गर्छौँ। आज यसै क्रममा आज हामीसँग एकजना स्पष्ट निर्भीक स्पष्ट वक्ता हुनुहुन्छ, जो चाहिँ सामाजिक रूपान्तरणका लागि लागिरहनु भएको छ। समाजमा शान्ति अमन चयन कायम गर्न, समुदायमा मेलमिलाप ल्याउन सामाजिक अभियन्ताका रूपमा पनि उहाँ काम गरिरहनु भएको छ। सामाजिक व्यक्तित्व हुनुहुन्छ र मुक्त कमैया मुक्त कमलरीका अधिकारका विषयमा उहाँले आवाज उठाइरहनु भएको छ, बोलिरहनु भएको छ र सामाजिक परिवर्तन हुनुपर्छ भन्ने सोच राख्नुभएका एकजना युवा हुनुहुन्छ हामीसँग, चन्द्र प्रकाश चौधरी। उहाँसँग आज उहाँको सामाजिक जीवन, सामाजिक काममा लाग्ने अग्रसरता कसरी प्राप्त भयो र के कसरी समाज परिवर्तन गर्न सकिन्छ, के कस्तो कामहरू उहाँले गर्नुभएको छ, उहाँसँग हामी कुराकानी गर्ने गर्छौँ। चन्द्रप्रकाशजी, स्वागत छ तपाईँलाई।
हस्, thank you.
सामाजिक काममा अग्रसर हुने प्रेरणा कसरी मिल्यो सबैभन्दा पहिले?
सर्वप्रथम त म तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभने मेरो मनको कुरा र मेरो जीवनका कुरा र समाजका कुरा गर्ने अवसर दिनुभएछ, त्यसको लागि thank you. सर्वप्रथम म के कुरा भन्न चाहन्छु भने म एउटा साधारण मुक्तकमैया परिवारमा जन्मेको मान्छे हो र मेरो बुवा चाहिँ कमैया काम गरेर हुर्किएको र बच्चादेखि ती काम गरिराख्नु भएको र उहाँले सङ्घर्ष गरेर मलाई हुर्काएको कुरा म आज सम्झिन चाहन्छु यहाँ। र हामीले चाहिँ पढ्ने बेला स्टार्टिङदेखि नै मैले पढ्ने मौका पाएको थिइनँ। मैले बाल विकास पढेर पढाइ सुरु गरेको हो। त्यो हुँदाखेरि मैले 8-9 कक्षा पुग्दै गर्दाखेरि समाजमा केही गर्नुपर्छ भनेर नै हामीले गाउँमा विभिन्न क्लबहरू, जस्तो रेडियो श्रोता क्लबहरू, असल शासन क्लबहरू, शान्तिका लागि युवा के अरे शान्ति सम्बन्धीको युवा क्लबहरू बनाएर त्यहाँबाट मैले देख्दै गर्दै गर्दा त्यहाँबाट हामीले सुरु गरेर गाउँमा पनि अब विभिन्न क्लबहरू बनायौँ। बनाइसकेपछि त्यो मार्फत विभिन्न सरसफाइका कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरू गर्दा गर्दै अहिले चाहिँ हामीले त्यसपछि 2062-63तिर आएर मुक्तकमैया समाजसँग जोडिने मौका पाएँ। मुक्तकमैया समाज दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरबाट हामीले काम गऱ्यौँ। त्यहाँ युथ नेटवर्क पनि थियो। त्यो युथ नेटवर्कमा काम गर्दा गर्दै हामीले चाहिँ त्यो प्रेरणाहरू पनि गरिराखेका छौँ र कामहरू पनि गरिराखेका छौँ। जान अन्जान रूपमै भन्नुपर्छ, मैले जानेर होस् कि नजानेर होस्, लगभग मलाई 2060 सालपछि समाजकै लागि हामीले काम गरिराखेका छौँ।
परिवर्तनका लागि सामाजिक सञ्जाल पनि तपाईँले चलाइरहनु भएको छ।
परिवर्तनका लागि युवा सञ्जाल हामीले लम्कीचुहा नगरपालिकाको 10वटा वडाबाटै प्रतिनिधित्व हुने गरी कोर टिममा पनि हामीले राखेका छौँ र त्यसपछि समिति बनाएर त्यसलाई चाहिँ हामीले बृहत रूपमा बनाउन खोजेका छौँ। त्यसलाई चाहिँ हाम्रो त्यसको मूल उद्देश्य चाहिँ के हो भने हाम्रो वर्गको, हाम्रो समुदायको युथहरू लिडरसिपमा आउन त्यति इच्छुक हुँदैनन् र इच्छा भएकोले पनि नचाहने, अवसर नपाउने, प्लेटफर्महरू पनि नपाउने, त्यसलाई चाहिँ हामीले क्रिएट गराउन बृहत मान्छेले अब त्यो ठुलै कुरा काम गर्नलाई, भयङ्करै कायापलटै गर्नलाई भन्दा पनि लिडरसिपमा आउने र लिडरसिपलाई क्लेम कसरी गर्ने, लिडरसिपमा गइसकेपछि त्यसमा पनि अर्थपूर्ण सहभागिता हाम्रो चाहिँ के हुन्छ, हामी त्योमा आइसकेपछि समाज, समुदाय, समूह र देश र समाजको लागि चाहिँ के गर्न सक्छौँ, अहिले त्यति जोडेर हामीले चाहिँ त्यो गराउने प्रयास गरेका छौँ र 10वटा वडाकै युथ साथीहरू हामीले चाहिँ त्यसमा अब
नचाहने र चाहनेले पनि अवसर नपाउने कार्यक्रमहरू गरिरहनु भएको छ तपाईँहरूले। कस्तो कस्तो खालको कार्यक्रमहरू गर्नुहुन्छ?
हामीले परिवर्तनका लागि युवा सञ्जालबाट धेरै कामहरू गर्न सकेका छैनौँ।
जस्तो उदाहरणका लागि
जस्तो हामीले विभिन्न किसिमका हाम्रो संस्कृति बचाउने कामहरू छ। हाम्रो विभिन्न ठाउँमा हाम्रो संस्कृतिलाई अपभ्रंश हुँदै विभिन्न ठाउँमा अब त्यसलाई कसरी चाहिँ परिचालन गर्ने भन्ने कुरा छलफल गरेर संस्कृतिलाई कसरी अगाडि बढाउन सकिन्छ, पहिचानका कुराहरू गर्दाखेरि पहिचान नै भनेको साँच्चै के हो त भन्ने कुराहरू पनि गरिराखेका छौँ। पहिचान भनेको अब हाम्रो खानेकुरामा पनि पहिचान छ, जस्तो ढिक्रीका कुराहरू, चटनीका कुराहरू गर्छौँ, गङ्गटा खाने कुराहरू गर्छौँ, होइन? मान्छेले त्यो कुरा गर्नहरू लजाउँछ, घोङ्गीका कुराहरू गर्छौँ,
आजभोलिको अझ थारु समुदायको युवाहरू त्यो कुरा गर्न चाहँदैन,
चाहँदैनन्। त्यही भएर त्यो पहिचान भनेको एउटा सङ्घीयताको कुरामा जाँदाखेरि सङ्घीयता एउटा पहिचान त्यो छँदैछ, सङ्घीयताको पहिचानका कुराहरू, तर हाम्रो आफ्नो वर्गको एउटा पहिचान छ, जसमा हाम्रो खानाको पहिचान, सांस्कृतिक पहिचान, बोलीका पहिचान, थुप्रै कुराहरू, रहनसहन लगनका कुराहरू त्यो छ। त्यो कुराहरूलाई संरक्षण र सम्वर्धन कसरी गर्न सकिन्छ र त्यसलाई चाहिँ सरकारले कसरी संरक्षण गर्नुपर्छ, त्यो संरक्षण गर्नलाई हाम्रो भूमिका चाहिँ के हुन्छ। जस्तो तपाईँको प्रथाजनिक कुराहरू गर्दाखेरि तपाईँको बर्गर प्रणालीका कुराहरू हामीले गर्छौँ, त्यो पनि हाम्रो संस्कृति नै हो। प्रथाजनिक कुरा भए पनि त्यो संस्कृति अन्तर्गत नै पर्छ। विशेष गरी थारु समुदायमा बर्गर प्रणाली छ, त्यसलाई चाहिँ सरकारले नै संरक्षण गर्नुपर्छ भनेर अहिले प्रदेश सरकारले त्यसको पनि कार्यविधि पनि पास गरिसकेको अवस्था छ। त्यसमा हामीले विभिन्न समयमा विभिन्न वकालत र त्यो कार्यविधि हामीले उठायौँ आवाज, हामीसँग प्रमाणहरू छ, अनि फोटोहरू पनि हामीले विभिन्न समयमा हाम्रो पेजबाट पोस्टहरू गरिराखेका छौँ।
त्यो तपाईँहरूले उठाउनु भएको आवाज हो।
अरूले पनि उठाउनु भयो, हामीले मात्रै विशुद्ध हामीले मात्रै गरेर भएको होइन कि त्यो कुरामा हामीले पनि उठायौँ र विभिन्न समयमा त्यसमा आएका कुराहरूमा हामीले सहयोग गऱ्यौँ। त्यसमा आएका कमेन्ट्सहरू अझै पनि मेरो त्यसमा अझै पनि पूर्णता आउन अझै पनि बाँकी छ भन्ने हाम्रो अझै पनि हामीले त्यो हेरिसकेपछि त्यस कुरामा हामी पनि अझै पनि थप यो कुराहरू ल्याउन सकिन्छ है भन्ने सजेस्ट पनि हामीले गरिराखेका छौँ। जस्तो तपाईँको यतातिर मुक्तकमैयाको कुराहरू गरिराख्दा पनि मुक्तकमैया, कमलरी र हलियाहरूको पुनर्स्थापनाको कार्यविधि चाहिँ सरकारले ल्यायो। त्यसमा पनि हामीले डाइरेक्टली होइन, इन्डाइरेक्ट पनि हो। त्यसमा डाइरेक्टली हामीले विभिन्न वर्कसपहरू छलफल गरेर मन्त्रालयमा विभिन्न समय बसेर विभिन्न विज्ञहरूको सहयोगमा बसेर त्यो चाहिँ हामीले फाइनल गरेर त्यसरी पनि काम गरिराखेको छौँ। र विभिन्न समयमा यो सांस्कृतिक कुराहरू पनि गरिराखेका छौँ हामीले। लागु औषधको कुराहरू अब कसरी विशेष गरेर थारू युवामा अलिकति अरू युवाहरूमा पनि छ बेरोजगारीको मात्रा अलिकति बढी भएको र विभिन्न विभिन्न समयमा तपाईँको स्कुलहरू ड्रप आउट हुने हाम्रो समुदायमा बढी देखिन्छ है, त्यो थारू समुदायमा अलिकति बढी देखिन्छ।
थारू समुदायमा।
त्यो भन्न हिचकिचाउनु हुँदैन भन्ने लाग्छ, किनभने यो एजेन्डाहरू लिएर जाँदै गर्दा भोलि बिहान त्यसलाई सर्ट आउट कसरी गर्न सकिन्छ भन्ने कुरा भन्नको लागि पनि त्यो कुराहरू हामीले भन्नुपर्छ, समुदायमा बुझाउनुपर्छ किन ड्रप आउटहरू भइराखेको छ। शिक्षामा भएन भने हामीले पछि के गर्न सक्छौँ त, त्यसले के इफेक्ट पार्छ, ड्रग्सतिर गयो भने हाम्रो समुदाय समाजलाई के असर पार्छ होइन, भोलि बिहान हाम्रो पहिचानको कुराहरू गर्दै गर्दा त्यसले नै हाम्रो समुदायमा बचाउँछ त भन्ने कुराहरू गर्नको लागि पनि त्यो एजेन्डाहरू हामीले उठाइराखेका छौँ। र विभिन्न समयमा छलफल वर्कसप होइन र तपाईँको एउटा अर्थपूर्ण लिडरसिपको कुराहरू गर्छौँ हामी।
जस्तो सरकारले कमलरी मुक्त अभियान पनि चलायो, कमलरी मुक्त गर्यो पनि होइन, धेरै ठाउँमा कमलरीहरू मुक्त कमैयाहरू हलियाहरू बसेकोलाई छुट्यायो, वास्तविक अधिकार दियो त उनीहरूले पाउने?
हजुर, यो कुरामा म सरकारले 2057 साल श्रावण 2 गते मुक्तकमैयालाई जुन मुक्ति गर्यो सरकारले होइन, बदुवा मजदुर राख्नु भनेको वास्तवमा गलत हो होइन, यसलाई चाहिँ हामीले छुटकारा दिनुपर्छ, उहाँहरूलाई पनि स्वतन्त्र जीवन दिनुपर्छ भन्ने जुन सरकारले कल्पना गर्यो त्यो एउटा त्यति बेलाको सराहनीय काम हो। त्यसको लागि सरकारलाई धन्यवाद चाहिँ दिनुपर्छ है। त्यो किनभने सरकारले कुनै आफ्नो जनतालाई फ्रिडम दिनु भनेको त्यो ठुलो कुरा हो। तर तपाईँले भनेको जस्तो उसले मुक्त गरिसके
त्यस पछाडि झन् अलपत्र पारेको अवस्था जस्तो भयो कि त्यति बेलाको अवस्थामा
बिना प्लानको उसले चाहिँ सरकारले मुक्ति घोषणा गर्नु उसको चाहिँ त्यो गलत कदम चाहिँ हो, हामीले चाहिँ भनिराखेको छौँ। मैले यसमा जोडेको कुरा के हो भने सरकारले चाहिँ फ्रिडम दिनुपर्छ भन्ने महसुस गर्नु उसको लागि स्वागतयोग्य कदम हो, सराहनीय काम हो। तर विथआउट प्लानिङ बिनाको उसले जुन हामीलाई मुक्ति गरेर पठायो होइन, किनभने तपाईँको बर्खाको झरी चलिराखेछ होइन, कहाँ बस्ने हो, के खाने हो, आफ्नो घर छैन, अनि तपाईँको श्रावण भनेको पानी पर्ने समय हो, बर्खाको सिजन हो तपाईँको।
बर्खाको सिजन
त्यसपछि तपाईँको त्यो जाँदै गर्दा कोही गर्भवती छन्, कोही अपाङ्ग छन् होइन, कतिपय त्यो बेला बर्खेयाममा रुखको झाडीमुनि पनि तपाईँको बच्चा पाएको स्थिति चाहिँ त्यस्तो देखिएछ। त्यो विथआउट प्लानिङ त्यो ब्लन्डर मिस्टेक चाहिँ सरकारले गरेको हो।
के गर्नु पर्थ्यो?
सरकारले घोषणा गर्नुभन्दा अब त्यो उसले सायद अब अभियान जुन आन्दोलनहरू उठिराखेको थियो त्यसलाई ठेक्नलाई साम्य पार्नलाई अब गरिदिउँ त भइहाल्छ नि भन्ने कुरा गरेर त्यो गरेको होला। तर त्योभन्दा अगाडि त्यसले बेसलाइन गर्न सक्नु पर्थ्यो। कति कमैयाहरू छन् होइन, अरूको घरमा बधुवाको रूपमा कति काम गरिराखेको छन् होइन, साँच्चै थारू मात्रै कमैया छ कि छैन होइन, कति मात्रामा कमैया छन्, एउटा मान्छेले कतिसम्मको कमैया राखेको छ, कति उसलाई तपाईँले ज्याला दिइराखेको छ कि छैन, कति मात्रामा त्यसले काम गराइराखेको छ होइन, 8 घन्टाको काम गराइरहेको छ कि 24 घन्टाको काम गराइराखेको छ, अर्थात् तपाईँको त्योसँग प्रशस्त मात्रामा जग्गा छ, कमैयाहरू एक दुईजना मात्रै छन् भने त्यहाँबाट पनि त्यसैमा मात्रै सेटल गराउने लिएर नीति बनाएर त्यो ल्याउन सक्नु पर्थ्यो। सरकारले 2057 सालमा मुक्ति गर्यो, कमैया श्रम निषेध ऐन 2058 सालमा ल्याइरहेको छ।
बिचमा त अलपत्र भयो नि त,
बिचमा त अल्पत्र भयो। 2057-58सम्म कहाँ बस्ने के खाने भन्ने कुरा नै उहाँहरूको निर्कुल भएन, जसले गर्दा समस्या भएको। तपाईँको परिचय पत्रको सवालमा पनि त्यस्तै छ। अहिले 26 वर्ष मुक्त कमैया मुक्ति भएको, परिचय पत्र पाएको छैन।
परिचय पत्र पाएका छैनन्।
5000 कम्ती लगभग 5000 जनाले त्यो सरकारले भन्छ कि होइन ती भनेको गैर कमैया हुन्, तर त्यो कमैयाहरू हामी वास्तविक फिल्डमा गएर त्यो काम गरेका छौँ, हेरेका छौँ, त्यो छुट नै छन्। त्यो छुटको कुरा एउटा छँदैछ। जति कमैयाले 32,509 कमैयाले त्यति बेला परिचय पत्र पाएका हुन्, त्यो 32,509मा पनि लगभग उसले अझै 3,000को हाराहारीमा कमैया पुनर्स्थापना गरिसकेको छ। पुनर्स्थापनाको कुरा गर्दै राख्दाखेरि फेरि साँच्चै 27-28 हजार पुनर्स्थापना भइसक्यो त भन्ने क्वेसन पनि राइज हुनसक्छ। तर त मैले भनेको चाहिँ त्यो क्वान्टिटेटिभ मात्रै हो। गणनात्मक रूपमा चाहिँ सरकारले आफ्नो डेटामा राखेको के छ भने 27-28 हजार चाहिँ मुक्त कमैयाहरूले पुनर्स्थापना भइसकेको छन्। तर पुनर्स्थापना भनेको जग्गा मात्रै दिनु होइन भन्ने कुरा हाम्रो मान्यता। उसको छोराछोरीले रोजगारी पाउनुपर्छ, उसको छोराछोरीले फ्रिली पढ्न पाउनुपर्छ, उसँग जग्गा छैन केही गरेर खाने हो, स्वरोजगारका कुराहरू गर्नुपर्छ, सिपका कुरा गर्नुपर्छ। सिपको कुरा गर्दै गर्दाखेरि उसले चाहिँ तालिम दिन्छ सरकारले, प्रमाणपत्र दिन्छ, तर त्यसपछि के प्रमाणपत्र होइन नि त, तपाईँको त्यससँग बजेट हुनु पर्यो, त्योसँग के अरे सिप भइसकेपछि कहाँ गएर गर्ने, काम गर्ने हुनु पर्यो, बजारीकरण गरेर जस्तो कृषि नै गर्छ भने बजारी उपार्जन जीविको क्षेत्र हुनु पर्यो।
काम गर्ने ठाउँ हुनु पर्यो, आर्थिक उपार्जन गर्ने क्षेत्र हुनु पर्यो।
त्यो कुराहरू जोडेर एउटा प्याकेजको रूपमा गयो भने त्यसलाई चाहिँ हामीले पुनर्स्थापना भयो भन्ने कुरा भन्न सक्छौँ। क्वान्टिटेटिभ रूपमा, गणनात्मक रूपमा 27,000 भयो भनिदिएछ। तपाईँको बाँके, दाङ, कञ्चनपुरलाई कति पनि कमैया छैन भनेर घोषणा गरिसक्यो। अहिले बर्दिया र कैलालीमा मात्रै कमैया पुनर्स्थापना हुन बाँकी छ भन्छ। कसैको जग्गा तपाईँको जङ्गलको बिचमा पर्छ, कसैको नदीको बिचैमा पर्छ। अनि इभन तपाईँको त्यति बेला पर्दाखेरि महेन्द्र राजमार्गको बिचमा चाहिँ सरकारले कमैयाको लाल पूर्जा काट्दै रहेको थियो। हामीले त्यहाँ साङ्केतिक रूपमा महेन्द्र राजमार्गमा पनि घर बनाएर बसेको 2063 सालमा। त्यसपछि हामीले चाहिँ हाम्रो टिमले काठमाडौँको 3 कुने एक रातमा कब्जा गरेर अभियान गरेर त्यसपछि सरकारसँग छलफल गरेर केही कुराहरू अनि गर्ने प्रयास चाहिँ गरेको छ। तर 26 वर्ष भइसक्दा पनि यिनीहरूलाई पुनर्स्थापना गर्नुपर्छ भन्ने र पहिलो प्राथमिकतामा नराख्नु भनेको त साँच्चै क्वेसन राइज गर्छ। सरकारका साँच्चै हामी त्यसको जनता हो त होइन, साँच्चै हामी त्यसको पहिलो प्राथमिकतामा पर्छौँ कि पर्दैनौँ, साँच्चै हाम्रो लागि सरकार अभिभावकीय भूमिका खेलेको छ कि छैन भन्ने थुप्रै क्वेसनहरू चाहिँ छ हाम्रो। अझै पनि हामीले त्यसको लागि लडाइँ।
जस्तो तपाईँ सङ्घर्ष गर्दै जाँदा कहिलेकाहीँ यो सामाजिक काममा लागेर मैले गलत गरेँ भन्ने कहिले फिल भयो? कहिले धेरै दुःख भयो मलाई भन्ने कहिले फिल भयो लाइफमा?
त्यस्तो एकदमै दुःख भयो स्ट्रगल गर्दै जाँदाखेरि मैले भने म आफै पनि एउटा गरिब परिवारबाट, फ्यामिलीबाट भएको हुँदाखेरि दुःख अभाव के हो म झेल्दै आएको।
स्ट्रगल गर्दै जाने क्रममा झेल्दै आउनुभयो,
दुःख भनेको के हो, अभाव भनेको के हो, होइन, रहर भनेको के हो, त्यसलाई कसरी चाहिँ हामीले म्यानेज गर्नुपर्छ भन्ने कुरा म पहिल्यैदेखि सिक्दै आएको छु। किनभने मेरो परिवारले त्यो कुराहरू पुरा
त्यसमा पनि जस्तो दुःख झेल्दै आउनुभयो, अभाव झेल्दै आउनुभयो होइन, धेरैजना यस्तै हो लाइफ भन्दै त्यसैलाई एक्सेप्ट गरेर बाँच्नुहुन्छ, तर तपाईँले त्योभन्दा फरक गर्न आँट गर्नुभयो, कसरी सम्भव भयो?
हो। मैले त्यो मेरो प्रेरणा पनि त्यो आइरहेको थियो, किनभने म त्यस्तो फ्यामिलीबाट ब्याकग्राउन्डबाट आइराख्दाखेरि मैले लिडरसिप गरेर मैले एउटा आवाज उठाउँदा हाम्रो समूहले, हाम्रो समुदायले, हाम्रो युथले, हाम्रो टिमले त्यो आवाज उठाइदिँदाखेरि भोलि बिहान त्यो समुदायको केही उत्थान हुन्छ होइन, त्यसको बारेमा केही सुनवाई हुन्छ र त्यो समुदायमा केही प्रगति हुन्छ, केही परिवर्तन हुन्छ। थारु आदिवासी जनजातिका कुराहरू, दलितका कुराहरू, महिलाका कुराहरू, बालबालिकाका कुराहरू अगाडि आउँछ भने हामीले किन नउठाउने? कतिपय कुराहरू यस्तो पनि हुँदो रहेछ, कतिपय ठाउँमा हामीले केही गरिसकेपछि त्यसको प्रतिफल आउँदा हामीलाई खुसी लाग्छ। त्यो खुसी लाग्दाखेरि साँच्चै गऱ्यो भने त्यो हामीले गरिराख्दाखेरि त्यो जनतालाई हेर्नुभयो भने उनीहरूको सानो सानो कुरामा खुसी हुन्छ, सेटिस्फ्याक्सन, उहाँहरू चाहिँ यति खुसी हुन्छ कि उहाँहरूको अनुहार हेरेर पनि तपाईँलाई लाग्छ कि मैले साँच्चै राम्रो काम गरिराखेको छु र त्यो चाहिँ गरिराख्नुपर्छ र समुदाय र समाजको लागि गर्नु।
सेटिस्फ्याक्सन मिल्यो तपाईँलाई। सुरुवातमा काम सुरुवात गर्दाखेरि, सामाजिक काम सुरुवात गर्नुभयो तपाईँले, पत्यायो समाजले? किनभने एउटा थारु समुदायबाट होइन, अझ भन्नुहुन्छ भने त मुक्त कमैयाको परिवारबाट तपाईँ हुनुहुन्छ, समाजले पत्यायो, काम गर्न दियो सहजै?
होइन, अब समाज भनेको अहिले हाम्रो समाज त्यति नमिलेको समाज पनि होइन, मिलेरै बसेको समाज छ होइन। इभन तपाईँको मिक्स
तर कता कता अहिले पनि त जस्तो समुदायमा थारु समुदाय, पहाडी समुदाय भनेर अलिकति विभेद जस्तो अलिकति छुट्याउने टाइपको समाज अहिले पनि छ कि समाज?
त्यो कुराहरू हामीले भाष्य निर्माण गरेको हो भन्ने कुरा लाग्छ मलाई। म आफै पनि त्यो समुदायमा हुर्केको बढेको र कतिपय ठाउँ त्यो देखिन्छ होला पनि, तर त्यो मिसअन्डरस्ट्यान्डिङ भएको हो कि जस्तो पनि मलाई लाग्छ त्यो। किनभने त्यसलाई मिलाउनुपर्छ, मिल्नुपर्छ, एउटै समुदाय, एउटै ठाउँ, एउटै विकास होइन, हाम्रो ठाउँको विकास, हाम्रो एजेन्डामा हाम्रो के अरे तपाईँको हामीले डिबेट गरौँ न, तपाईँको के अरे युवाहरू किन बेरोजगार भइरहेका छन् भन्ने कुरामा डिबेट गर्नुपर्छ, किन तपाईँको हाम्रो के अरे दिगो जीविकोपार्जनमा कसरी पुगिरहेको छैन भन्ने कुरामा डिबेट गर्नुपर्छ। अब युथहरूको आइटीसँग किन इङ्गेज भइरहेको छैन, लागु पदार्थमा किन फसिरहेका छन् भन्ने कुरामा डिबेट गर्नुपर्ने ठाउँमा डाइभर्ट भएर हामी कहाँ गर्दैछौँ भने तेरो र मेरो गर्दैछौँ। तर एजेन्डामा गयौँ भने, भिजनमा गयौँ भने तपाईँको हामीले के गर्ने, अब चाहिँ यो समाजलाई कसरी बनाउने भन्ने कुरा हामी अगाडि आयौँ भने त्यो समस्या छैन,
उद्देश्य भनेको दुवै समुदायको एउटै छ, त्यसरी मिलेर जानुपर्छ भन्नु खोज्नुभएको।
एउटै छ। त्यसरी हो, त्यसरी मिलेर जानुपर्छ।
वास्तविक समस्या के छ नि त थारु समुदायको? अब
अब वास्तविक समस्या भनेको खास गरेर अब थारू
तपाईँ समुदायमा भिज्नु भएको छ होइन,
हो समुदायमा अब धेरै भिजेको भन्दा पनि अब उमेरले भन्दा पनि हामीले अब त्यो समुदायमा गर्दै जाँदाखेरि धेरै कुराहरू हामी सिक्दैछौँ।
अनुभवले पनि सिकिन्छ, सिकायो होला।
कतिपय कुराहरू हामी सिक्दैछौँ। हामी हाम्रो अगाडिको पुस्ताले हामीलाई पुस्तान्तरण गर्न नसकेको कुराहरू पनि हामीले भन्न नसक्ने स्थिति अहिले छ। धेरै कुराहरू हाम्रो संस्कृतिका धेरै कुराहरू त्यस्तो छ जुन पुरानो पुस्ताले एकदमै राम्रो कामहरू जुन छ संस्कृतिका कुराहरू, त्यो हामीमाझ दोस्रो पुस्ता तेस्रो पुस्तामा नआइसकेको एकदम जटिल समस्या छ तपाईँको। किनभने पहिचानको कुरा त गर्दैछौँ, तर तपाईँको आफ्नो संस्कृतिकै बारेमा थारु समुदायमा पनि विभिन्न किसिमको संस्कृति छ। त्यो संस्कृतिहरू तपाईँको ह्यान्डओभर
आफ्नो रियल आइडेन्टिटी के हो भन्ने नै अहिले थारु समुदायमा अहिलेका युवाहरूलाई जानकारी छैन, इन्फर्मेसन छैन,
पहिचान कतिपयलाई थाहा छैन भन्न मिल्दैन, कतिपयलाई थाहा छ तर धेरैलाई थाहा छैन नै भन्नु, नहुन सक्छ भन्दा पनि छैन नै भन्छु म।
धेरैलाई थाहा नहुन सक्छ, छैन।
त्यो कुरा नै एकदम विकराल रूपमा छ। मान्छेहरूले त संस्कृतिलाई बाहिरबाट आएको संस्कृतिलाई तपाईँ किनभने हाम्रो मिक्स बस्ती हो, कतिपय देखासिकीको हिसाबले त्यो गरिराखेको पाइन्छ। त्यो भयो भने त्यो संस्कृतिलाई हामीले पुस्तान्तरण गर्न सकिरहेको छैन। एउटा मोस्ट अफ the मलाई त्यो चाहिँ लागिराखेको, मलाई आफ्नो मनमा लागिराखेको त्यो एउटा समस्या चाहिँ छ। र अर्को कुरा अघि म
त्यो कमजोरी कसको? त्यो पुरानो पुस्ताले दिन चाहेन अथवा नयाँ पुस्ताले लिन सकेन?
त्यो मेन प्रब्लम भनेको खास गरेर अब त्यो संस्कृति के हो नै भन्ने कुरा पुरानो पुस्ताले बुझाउन नसकेको हो कि होइन, अर्थात् नयाँ जेनेरेसनले त्यो कुराहरू हामीलाई चाहिँदैन कि भन्ने कुराले त्यो कुरा इग्नोर गरेको पनि कतिपय देखिन्छ होइन। हामीले भनिराख्दाखेरि तपाईँ सांस्कृतिक कार्यक्रमहरू हामीले गरिराख्दाखेरि धेरै सांस्कृतिक कुराहरू गऱ्यो भने पनि त्यो मान्छेहरूले त्यति इन्ट्रेस्ट नदिएर सुनिराख्दाखेरि हामीले त्यो नयाँ युवा पुस्ता अलिकति आइटीसँग लिङ्केज हुने, विभिन्न विदेशका होइन विकासका बढी इन्ट्रेस्ट दिने उतातिर गइराख्दाखेरि कतै हामी संस्कृतितिर मिसिङ भइराखेका छौँ भन्ने भान मलाई चाहिँ भइराखेको छ। र अर्को कुरा अलिकति बढी देखिएको भनेको मलाई लाग्छ लागु औषधको कुराहरूमा हाम्रो हुन त पहिल्यैदेखि त्यो एउटा प्रथा भनेको अलिअलि हाम्रो जनजातिभित्र त्यो अलिअलि के अरे त्यसलाई चाहिँ नर्मल रूपमा नै लिने गरेको छ, तर त्यसलाई अहिले विकराल रूपमा गइराखेको छ। त्योभन्दा अझै माथि गएर ड्रग्सतिर गइराखेको छ। त्यसले गर्दाखेरि स्कुल ड्रप आउटको तपाईँ एसएलसीमा मैले अस्ति पनि कुरा गरेको, मुक्तकमैयाबाट लम्कीचुहामा खोज्नुहुन्छ भने फर्स्ट टाइममा एउटा पनि मान्छे पास भएन।
एजुकेसनको सेक्टरमा पनि विक देखियो।
यति तपाईँको जति बेला मान्छेहरू लिडरसिपमा आउँदैन, जति बेला शिक्षामा शासन र प्रशासन चलाउने भनेको त लिडरसिपले हो, लिडरले चलाउने, शासन र प्रशासन दुइटै राजनीतिमा आउने मान्छेले चलाउँछ। त्यो दुइटा चलाउन सक्लाई सिक्नु पनि पर्छ, संस्कृति पनि सिक्नुपर्छ, अभियान पनि सिक्नुपर्छ।
अब युवा राजनीतिमा आउनुपर्छ।
युवा राजनीतिमा आउनुपर्छ। राजनीति समस्या मात्रै होइन, म बाहिरको कुरा गर्न सक्दैन। लम्कीचुहाको हकमा युथहरू आउनुपर्छ अगाडि, किनभने लम्कीचुहा भनेको तपाईँको सम्भाव्यता बोकेको र केही गर्न सक्ने ठाउँ जहाँ लगभग 90,000 जनसङ्ख्या 2058 सालको जनगणनाको तथ्याङ्क हेर्नुहुन्छ भने 90,000 समथिङको जनसङ्ख्या चाहिँ छ। 20,000 घरधुरीको सर्वेक्षण गरेको छ, त्यो केही छुट भएको कुराहरू केही छैन, तर तथ्याङ्कले त्यो भन्छ। त्यति ठुलो जनमास भएको ठाउँमा होइन, तपाईँको महेन्द्र राजमार्गसँग जोडिएको र मिक्स बस्ती भएको थारु समुदाय, पहाडी समुदाय, दलित समुदाय होइन, आदिवासीका कुराहरू सबै समुदायहरू जोडिएको ठाउँमा तपाईँले प्रशस्त अपर्च्युनिटीहरू मिक्स, तपाईँको भिजन, सबैको भिजन लगेर होइन, तपाईँ सबैको भिजन लगेर मिक्स गरेर त्यसलाई चाहिँ राम्रो गर्न सक्नलाई नयाँ भिजन भएको, केही ज्ञान भएको मान्छेहरू, युथहरू अगाडि आउनुपर्छ राजनीतिमा।
अहिले अब स्थानीय लम्कीचुहा नगरपालिकाको काम कारबाही र विकासलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब लम्कीचुहाको काम कारबाहीमा म त्यति धेरै टिप्पणी गर्नुभन्दा पनि विकास भन्ने कुरा क्रमिक हुने विकास हुन्। कतिपय कुराहरू हामीले नचाहँदा पनि कतिपय विकासहरू चरणबद्ध भइरहेको छन्। तपाईँले म विकास गर्दै गर्दैन भनेर रोकिदिनु भयो भने पनि कतिपय विकासहरू अटोमेटिक हुन्छ, किनभने यो समयको मागसँगै त्यो हुँदै जाने हो।
अटोमेटिक हुने कुरा
र लम्कीचुहामा कति पनि काम गरेको छैन, यसलाई क्रिटिसाइज मात्रै गरौँ भन्ने पनि छैन। काम त तपाईँको, किनभने एउटा योजना बनिसकेपछि कतिपय कुराहरू काम नहुने भन्ने होइन, त आफै पनि हुन्छ र उहाँहरूले गर्नु पनि भएको छ।
आफै पनि हुँदै जान्छ काम।
त्यसलाई चाहिँ आफ्नो एङ्गलबाट एनालाइसिस कसरी, कुन एङ्गलबाट एनालाइसिस, क्वान्टिटेटिभ, मैले अघि पनि कुरा गरेँ, क्वान्टिटेटिभ हिसाबले तपाईँले एनालाइसिस गर्नुहुन्छ, क्वालिटेटिभ हिसाबले गर्नुहुन्छ, संरचनागत हिसाबले गर्नुहुन्छ। अर्थात् तपाईँले त्यसलाई एनालाइसिस गर्दाखेरि गरिबको, दलितको, महिलाको, बालबालिकाको जीवन कति उठ्यो त माथि, उहाँको जीवन स्तर कहाँ उठ्यो, शिक्षाको स्तर तपाईँको जुन जसको पहुँच छैन, पहुँचविहीनहरूको स्ट्यान्डर्ड चाहिँ कहाँ पुग्यो त, त्यसरी गर्नुपर्छ कि भन्ने कुरा थुप्रै एनालाइसिस चाहिँ गर्न सकिन्छ।
त्यो कस्तो पाउनुभएको छ समाजमा तपाईँले? उहाँहरूको लाइफ स्ट्यान्डर्ड अलिकति माथि उठेको पाउनुभयो तपाईँहरूले, शिक्षाको सवालमा होस् या रोजगारीको सवालमा होस्?
त्यो मैले अघि पनि जोडेको, खासमा अघि मैले कमैयाको सवालमा जोडेँ, अहिले मैले जोड्न खोजेको कुरा तपाईँले भनिराख्दाखेरि त्यो कुरा यता पनि लागु हुन्छ। युवाहरू प्रमाणपत्र मात्रै चाहँदैन, उहाँहरूलाई रोजगारी चाहिन्छ, स्वरोजगारका कुराहरू चाहिन्छ। त्यो कुराहरू अलिकति कम भएको देखियो। मोबिलाइजेसन,
प्र्याक्टिकल नलेज आवश्यक भयो,
प्र्याक्टिकल नलेज र त्यो चाहिँ कहाँ चाहिँ गर्ने, त्यो इन्कमको सोर्सहरू के हुने, थ्योरिटिकल मात्र।
थ्योरिटिकल नलेजभन्दा प्र्याक्टिकल नलेज इम्पोर्टेन्ट भयो।
तपाईँको अब मैले तपाईँले कुरा गरेँ, तपाईँको एउटा युथले तालिम लिएर ल बाहिर केही गर्न सकिने अवस्था छैन, उसँग केही छैन अरे, अनि तपाईँको लोन त पाउँदैन नि त, एउटा गरिबले लोन त पाउँदैन नि त, बैङ्कमा त केही राख्नुपर्छ, पैसा लोन धितो राख्नु पऱ्यो नि।
धितो धितो राख्नु पर्यो,
त्यो धितो पाउनलाई के गर्नुहुन्छ? पाउँछ गरिबले? पाउँदैन। उसँग त्यो समूहमा मिलाउने पैसा पनि हुँदैन, समूहमा बसेको पनि हुँदैन। अब तपाईँको अब उता लघुवित्ततिर जाउँ भने मार अर्कै छ, त्यो हिसाबले तपाईँले त पाउँदैन। त्यसमा पनि नगरपालिकाले अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। जस्तो अब गर्न सकिने भनेको एउटा मैले अल्टरनेटिभ त्यसमा मैले तपाईँले नभने पनि त्यसमा अल्टरनेटिभ के गर्न सकिन्छ जस्तो मलाई लाग्छ भने त्यो अन्यथा नजाओस् होइन, बढी जान्ने भएर भनिहाल्यो कि भन्ने चाहिँ पनि नजाओस्। त्यो के गर्न सकिन्छ भने अब ब्याङ्कसँग एग्रिमेन्ट गरेर तपाईँको इन्टरनल फन्ड जुन छ हाम्रो पालिकाको आन्तरिक राजस्व जुन छ त्यसलाई चाहिँ हामीले एउटा कार्यविधि बनाएर 10 लाख रुपियाँ, 10 करोड रुपियाँ तपाईँले ब्याङ्कमा राखौँ न, अनि त्यो ब्याङ्कमा राखिराख्दाखेरि त्यो भनेको ब्याङ्क ग्यारेन्टी हुन्छ। त्यसपछि तपाईँको 2 लाखदेखि 15 लाखसम्म कति युथले चाहिँ लिन चाहेको छ, 2 लाखदेखि 15 लाख छ भने त्यसलाई चाहिँ अब तपाईँको 10 करोडबाट ब्याज पनि आइराखेको हुन्छ, 15 लाख लिनेलाई त त्यो 10 करोडबाट आएको ब्याजले त्यो ब्याज पनि तपाईँ मिना गरेर जान सक्नुहुन्छ र त्यो युथले काम पनि पाउँछ र तपाईँले त्यो आफूले गरेको इन्कमबाट त्यो मासिक रूपमा उसले 2000 3000 गरेर तिर्दिन सक्छ। त्यो ग्यारेन्टी त पालिकाले अर्थात् अरूले बस्दिन सक्छ नि त। त्यो एउटा वैकल्पिक, मैले एउटा जस्ट एउटा इक्जाम्पल हुनसक्छ, त्यो विकल्प गरौँ।
हुनसक्छ।
हामी के अरे सुकुम्बासी कमैयाको त जग्गा फेरि धितो राख्दैन नि त। लाल पूर्जा पाइसकेकोले पनि धितो सरकारले राख्दैन कि, किनभने त्यो बिक्री गर्न मिल्दैन भन्ने कुरा लेखेरै 10 वर्ष लेखेको छ, तर त्यो अहिले हामी 26 वर्षमा छौँ।
10 वर्षसम्म बिक्री वितरण गर्न पाउँदैन।
2060 सालमा जग्गा पाएकोले पनि राख्न पाउँदैन। त्यो विकल्प छैन हामीसँग। त्यो विकल्पको रूपमा फेरि त्यो राख्ने भन्दैमा जसलाई पनि दिइहाल्नुपर्छ भन्ने छैन, तर त्यसको सिलेक्टेड हुन्छ। यो वर्ष 50 केही वर्ष केही काम गर्न खोज्ने होइन, केही सिप भएकोसँग के सिप छ त होइन, के काम गर्न खोजेको छ त, हो त्यो सिप चाहिँ भयो भने त्यसरी युथहरूले यो वर्ष 50जनालाई जोडौँ, अर्को वर्ष 100जना हुन्छ होइन, अर्कोलाई अर्को जोडौँ।
केही काम गर्न खोज्ने त्यो सिपको इभ्यालुएसन पनि हुनु पर्यो।
मुक्त कमलरीका आफ्ना उहाँहरूको सिप होला, कृषकको आफ्नो सिप होला, युथहरूको इनोभेसनको कुराहरू होला, थुप्रै कामहरू हामीले बालबालिकाको सवालमा बच्चादेखि नै हामीले केही कुरा लागु औषधको कुराहरू त्यहाँबाट जोडेर गरौँ होइन। त्यो लागु औषधको
अब विशेष गरी थारु समुदायमा अर्थतन्त्रका रूपमा मेन गरिने भनेको खेतीपाती व्यवसाय।
खेतीपाती नै हजुर।
खेतीपाती व्यवसायलाई आधुनिक बनाउनको लागि, प्रविधि मैत्री बनाउनका लागि स्थानीय सरकारले के गर्न सक्छ?
स्थानीय सरकारले धेरै कुराहरू त्यसमा गर्न सक्छ जस्तो लाग्छ मलाई, किनभने तपाईँको अहिले त हुन त धेरै खेतीपाती भएको सङ्ख्या एकदम कम हुँदै गइराखेको छ। तथापि त्यसमा आधुनिकीकरण गर्नको लागि अब तपाईँले त्यो तालिमहरू दिने अनि पकेट क्षेत्रहरू घोषणा गर्ने होइन, कुन क्षेत्रमा कुन पकेट क्षेत्र हुनसक्छ होइन, कृषिको कुरा मात्र नगरौँ, त्यसमा गैर कृषिका कुराहरू पनि गरौँ होइन। गैर कृषिमा कसले काहीँ के गर्न सक्छ, कृषिमा चाहिँ के गर्न सक्छ, त्यो पकेट क्षेत्रका कुरा गरौँ। अनि उहाँहरूलाई आधुनिक तालिम होइन, त्यसपछि तपाईँको आधुनिक मेसिनहरूका कुराहरू गरौँ, उत्पादन वृद्धि गरौँ, गर्नलाई त्यसमा प्रोत्साहन गरौँ। त्यति मात्रै नभएर तपाईँको त्यति गरेर मात्रै हुँदैन, बजारीकरणसँग पनि जोड्नुपर्छ। उत्पादन भएका कतिपय अझै पनि हामीले भन्दैछौँ उत्पादन छैन, तर तपाईँ मान्नुहोस् नमान्नुहोस् अझै पनि हाम्रो बारीमा भएको टमाटरहरू कुहिराखेको अवस्था धेरै ठाउँमा छ।
बजारसम्म जानेछ,
कतिपय ठाउँमा तपाईँ बन्दकोपी, हामीले तपाईँ पनि धेरै घुम्नु भएको छ, बन्दकोपी खेतमा हुन्छ 5 कट्ठा जति त्यत्तिकै ट्र्याक्टरले जोतेर त्यसलाई सखाप पारिरहेको अवस्था, त्यसलाई स्टोर गरौँ न, त्यसलाई स्टोर गर्ने समस्या छ, स्टोरको पनि समस्या छ।
बजारीकरणको पनि समस्या छ।
तपाईँले के अरे कोल्ड सेन्टर के अरे त्यो राखिदिनु भयो भने अनि त्यो बेला कुहिएर जाने सामानहरू जुन छ किसानले त्यहाँ राख्न पाउँछ, त्यहाँ बिउहरू स्टोर गर्न पाउँछ, अर्को साल बिउ खोज्नु पर्दैन होइन, त्यो बिउहरू ल्याएर राख्न सक्छ, त्यो कुराहरू सक्छ। अहिले
जस्तो अहिले वैकल्पिक राजनीतिको रूपमा एउटा
अब मैले यसमा एउटा जोडेँ, त्यसपछि तपाईँ अगाडि बढ्नु। मैले यसमा अलिकति मैले विभिन्न समयमा मैले विमति राख्दै आएको कुरा पनि छ सरकारसँग होइन, स्थानीयको कुरा जोड्नुभयो प्रदेश सरकारको कुरा मैले गरेँ र यो विरोध पनि होइन, र मैले उठाइराखेको कुराहरू र आफ्नो गरिबको पक्षमा आवाज उठाउँदा समस्या हुन्छ भने पनि समस्या छैन भन्छु म। त्यसको कुरा के छ भने तपाईँको अनुदानका कुराहरू आउँछ, अनुदान पनि दिनुपर्छ, सरकारले दिनुपर्छ, गरिबको लागि ल्याएर पनि राखेको छ। तर उसको मापदण्ड पछि ल्याउँदै गर्दा के भइदिन्छ भने मिनिमम 5 कट्ठा जग्गा भएको मान्छेले चाहिँ पाउँछ। कमैयासँग जग्गा छ त? छैन। अनि उसले त्यो अनुदान नपाउने भने के गर्ने? कमैया भनेको त त्यो माटोमा हुर्किएर आएको मान्छे हो, त्यो माटोसँग खेलेर आएको मान्छे हो, कृषि गरेर आएको मान्छे हो। त्यो बेला सायद लाग्छ कमैयाले नै नेपालमा उत्पादन गरेको, कमैयाले नै उत्पादन गरेको काठमाडौँले पनि खान्थ्यो, यहाँ पनि खान्थ्यो। त्यो सिप जुन छ त्योबाट वञ्चित हुँदैछ। करारका कुराहरू आउँछ, करारमा 5 वर्षको करारमा 2 वर्ष अथवा 1-2 वर्ष कति सरकारले तिर्ने भन्छ, त्यसपछि कमैयाले त्यो कसरी गर्न सक्छ? उत्पादन हुन्छ हुँदैन अर्थात् त्यो हुँदैन, गरिबको क्याटागोराइज भएन कि होइन, जग्गाको क्याटागोराइज भएन।
त्यो ग्यारेन्टी भएन,
कमैयाले म लिजमा लगेर केही गर्छु भन्दा त छैन होइन, उसले तिर्न सक्दैन। पहिलो किस्ता त उसले मागिहाल्छ नि, तपाईँसँग मैले करार गरेँ भने तपाईँ त एडभान्स मलाई यति दिनुहोस् भनिहाल्नुहुन्छ नि। कमैयाको बिहान साँझ खाने गाँस छैन, केही गर्छु भन्ने मनमा छ, उसँग सिप पनि छ, तर सरकारको बाउन्ड्री लाइन के छ भने पुग्दैन, कमैयासम्म पुग्दैन, गरिबसम्मै पुग्दैन।
पुग्दैन कमाइसम्म।
कमैयाको मैले इक्जाम्पल दिएको, तपाईँ दलितसम्म पनि पुग्दैन
त्यो टाठा बाठा जो आफ्नो नजिकका भनिएकाहरूलाई अनुदान पुग्छ, तपाईँले भन्न खोज्नुभएको?
हो। यस पहुँच भएकोलाई आफ्नो भनिएको भन्दा नभनौँ होइन, पहुँच जसले बोल्न सक्छ, जसले ग्र्याब गर्न सक्छ, त्यो अपर्च्युनिटी हेर्न सक्छ, जसले चाहिँ त्यो हेर्न सक्छ के चाहिँ राय चाहिएको छ, के चाहिँ बनाउनु पर्छ, के चाहिँ दिनुपर्छ होइन, त्यो समुदायले पाउँछ। तपाईँको कमैया दलित त्यो समुदायसम्म त पुगिसकेको छैन जस्तो मलाई लाग्छ।
अब जस्तो वैकल्पिक राजनीतिका रूपमा अब स्वतन्त्रले पनि स्थानीय सरकार लिड गर्न सक्छ?
होइन, लिड भनेको कुरा उसको भिजनमा फरक पर्छ। पार्टीले लिड गर्नुपर्छ, स्वतन्त्रले लिड गर्नुपर्छ।
कतिपय सवाल मैले आवाज उठिरहेको छ, अब पार्टीभन्दा पनि माथि उठेर काम गर्ने मान्छेलाई अगाडि बढाउनु पर्छ भन्ने कुरामा। अब कुनै युवा जस्तो तपाईँ हुनुहुन्छ, तपाईँ स्वतन्त्र युवा एउटा होइन, तपाईँले स्थानीय सरकारको नेतृत्व गर्न चाहनुभयो, तर तपाईँलाई समाजले स्वतन्त्र भनेर भोट हालिदिँदैन, के भन्नुहुन्छ? अब स्वतन्त्र व्यक्तिले पनि नेतृत्व गर्ने कि नगर्ने लम्कीचुहा नगरपालिकामा?
स्वतन्त्र व्यक्तिले गर्न सक्छ कि सक्दैन भन्ने कुरा त अब हामीले हेरिसकेका छौँ।
धेरै उदाहरण देखेका पनि छौँ हामीले गरेको।
धेरै उदाहरण बालेन, आदरणीय हाम्रो बालेन
धनगढी हुनुहुन्छ गोपी हमाल,
सम्माननीय प्रधानमन्त्री अहिले लिड गर्दै हुनुहुन्छ, गोपाल हमालजीले गर्दै हुनुहुन्छ, हर्क साम्पाङजीले गर्नुभयो। त्यो भनेको पार्टीले लिड गर्ने भन्दा पनि उसको भिजनले लिड गर्ने हो। उसले चाहिँ 5 वर्षमा के चाहिँ म बनाउँछु होइन, के चाहिँ गर्न सक्छु, लम्कीचुहाको लागि के गर्न सक्छु, त्यहाँ संरचनागत के गर्छु, शिक्षाको तपाईँको सिकाइ दरमा कति बढाउन सक्छु, तपाईँको कन्स्ट्रक्सनमा कति गर्न सक्छु, तपाईँको के अरे डिजास्टर जुन चलिरहेको छ डिजास्टरमा हामीले रोकथामका कुराहरू कसरी गर्न सक्छौँ होइन, इन्जिनियरिङका कुराहरू कसरी गर्न सक्छौँ, युथ रोजगारीका कुराहरू कसरी ल्याउन सक्छौँ, बालबालिकाको सिकाइ दरका कुराहरू कसरी ल्याउन, तपाईँको लागु औषधलाई कसरी कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरा भिजन राम्रो भएको र लम्कीचुहालाई म वान अफ the तपाईँको सेन्ट्रल पोइन्ट यो चाहिँ पुगाउँछ, मेरो पोइन्ट भ्यू पोइन्ट यो हो है भन्ने मान्छे आयो भने त अवश्य सक्छ नि। त्यो नसक्ने पार्टीमा आउने युवाहरू पनि आखिर स्वतन्त्रबाटै आउने हुन्।
पार्टीभन्दा माथि उठेर पनि कोही व्यक्ति आउँछ भने, राम्रो काम गर्ने मान्छे आउँछ भने त्यसलाई समाजले एक्सेप्ट गर्नुपर्छ,
आउनुपर्छ, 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 एक्सेप्ट गर्नुपर्छ। त्यो यो त्यो बहानामा विकास विरोधी हामी हुँदैन, सद्भाव विरोधी हुनु हुँदैन। यो जात त्यो जात म त्यो होइन, ठुलो सानो भनेर हामीले जानु हुँदैन। हामीले एउटै मात्रै मनमा राख्नुपर्छ कि लम्कीचुहालाई कसरी बनाउने, के विकास गर्ने, लम्कीचुहालाई नेपालको कुन श्रेणीमा राख्ने भन्ने कुरो चाहिँ हामीले चाहिँ सोच्नुपर्छ। त्यो भयो भने हुन्छ। त्यसको लागि एउटा व्यक्तिले गर्न सक्दैन फेरि होइन। एउटा व्यक्ति भनेको भगवान् हुँदै होइन, त्यसको बेसिक नलेजहरू छ, म यो चाहिँ गर्न सक्छु भन्ने चाहिँ हुन्छ। तर कलेक्टिभ इफोर्ट चाहिन्छ है, त्यसमा सहकार्य सबैको चाहिन्छ, सबैको इफोर्ट चाहिन्छ।
सबैले सपोर्ट गर्नुपर्छ,
इन्जिनियरिङको मलाई थाहा होला केही कुराहरू इन्जिनियरिङको मलाई केही थाहा होला, तर इन्जिनियरिङको सबै कुरा मलाई थाहा हुन्छ त हुँदैन। कृषिका कुराहरू मलाई सबै थाहा हुन्छ हुँदैन। कतिपय लिगल कम्प्लायन्सका कुराहरू आउन सक्छन्, त्यो कुराहरू मलाई थाहा हुँदैन। त्यसको लागि टिमवर्क चाहिन्छ। टिम इफोर्ट भएन भने तपाईँ सफलता कतै पनि हुँदैन। एउटा टिम चाहिँ चाहिन्छ, तर आफ्नो नलेज पनि चाहिन्छ है।
आफूसँग भएको नलेजहरू सेयरिङ।
त्यसको अर्थ सबले ब्याक सपोर्ट सबैले पछाडिको मान्छेले गरिदिन्छ भन्ने होइन। एउटा रोड म्याप चाहिँ आफ्नोमा चाहिन्छ। त्यो भइसक्यो भने तपाईँले सपोर्ट गर्ने कुन कुन सेक्टरमा तपाईँले सपोर्ट चाहिरहेको छ
अब जस्तो तपाईँलाई मैले आउँदै गरेको आसन्न निर्वाचन 2084 को लम्कीचुहा नगरपालिकाको मेयरको आकांक्षीको रूपमा पनि तपाईँलाई लिइन्छ। यदि तपाईँले अवसर पाउनुभयो भने लम्कीचुहा नगरपालिकालाई नेतृत्व गर्ने कि नगर्ने?
होइन। यो लम्कीचुहाको मेयरको आकाङ्क्षी त
तपाईँको नाम चर्चामा छ अहिले,
नाम चर्चामा त्यस्तो छैन जस्तो लाग्छ है मलाई। मैले पनि हेरेँ केही फेसबुकमा अरू अरूमा हेरेँ। अब साथीभाइहरूले चाहिँ
धेरैजनाले भन्छ चन्द्र प्रकाश चौधरी लम्कीचुहाको मेयरको आकांक्षीको रूपमा तपाईँको नाम धेरैले लिनुहुन्छ।
त्यो साथीभाइहरूले माया गरेर होइन, अब उहाँ आउँदा पनि बेटर हुन्छ भन्ने कसैको चाहना नराख्नु भनेको नराम्रो कुरा होइन। उहाँहरूको चाहनालाई म
तपाईँ पार्टीबाट आउने कि स्वतन्त्र आउने भन्नुहोस् त?
होइन, मेरो अहिलेसम्म मेन्टलमा म त्यस्तो मेन्टल्ली म प्रिपेयर त्यस्तो म उठिहाल्छु गरिहाल्छु
तर अवसर पायो भने तपाईँ छोड्नुहुन्न।
भन्ने मैले दिमागमा राखेको छैन।
अवसर पायो भने ग्राब गर्ने कि नगर्ने?
अवसरको
प्रकाश,
कुराहरू यस्तो छ, मैले भने नि म मेन्टल्ली प्रिपेयर छैन त्यसको लागि। तर अब साथीभाइहरूले माया गरेर
कहिलेकाहीँ आइहाल्यो, ल अवसर आइहाल्यो, तपाईँले गर्नै पर्छ भन्ने तपाईँलाई प्रेसर आइहाल्यो तपाईँको समुदाय अथवा यहाँको समुदायबाट भने तपाईँ नेतृत्व लिन तयार हुनुहुन्छ?
होइन, त्यो लिडरसिप र एउटा ठाउँ भनेको कुरा प्रेसरले लिनु हुँदैन भन्ने मान्यतामा छु म। एउटा मेन्टल्ली प्रिपेयर गरेर म के चाहिँ गर्न सक्छु, भोलि बिहान तपाईँ यहाँ आउँदै गर्दा म के चाहिँ गर्न सक्छु भन्ने भिजन बनाउन सक्नु भएन। भिजन मात्रै बनाएर रोडम्याप बनाएर सक्सेसफुल गरेर टार्गेट एचिभ गर्न सक्ने वातावरण बनाउन सक्नु भएन भने प्रेसरले उठेर म प्रेसरले उठेको हुँ, म त केही आउँदैन भन्ने कुरा गर्नु भोलि बिहान जनतालाई धोका हो नि त, जनतालाई धोका हुन्छ।
स्पष्ट उत्तर आएन कि तपाईँको। जस्तो तपाईँले नेतृत्व गर्ने कि नगर्ने, यदि गर्नुभयो भने लम्कीचुहा नगरपालिकामा पहिलो प्राथमिकता तपाईँ कसलाई दिनुहुन्छ?
मैले क्लियर जवाब मेरो, मैले मेन्टली प्रिपेयर छैन। अब
ल मानिलिउँ अवसर आयो, तपाईँले नेतृत्व लिनुभयो भने पहिलो प्राथमिकता कुन कामलाई दिनुहुन्छ तपाईँ?
अब अहिलेलाई मानिलिउँ भन्नेसम्म नजाउँ होला, किनभने परिआयो भने फेरि तपाईँकैमा आएर भनौँला होइन, यो चाहिँ गर्छु, मेरो रोडम्याप चाहिँ यो हो भन्ने कुरा परिआयो भने त्यो बेला तपाईँसँगै भनौँला। सर्वप्रथम यहीँ आएर मेरो फर्स्ट इन्टरभ्यू पनि यहीँ हो र म त्यो परिआयो भने म यहीँ आएर सेयर गरौँला, मेरो रोडम्याप यो हो, मेरो फर्स्ट एजेन्डा यो हो। अब तपाईँले म यति दिनभित्र यो काम गरेर सकाउँछु भन्ने अहिले कल्पना नगरौँ, किनभने तपाईँको स्थानीय चुनाव धेरै टाढा छ, तपाईँको धेरै कुराहरू गर्छ। तर मेजर गर्नु तपाईँले त्यति भनिराख्दाखेरि अझै पनि म होस् अर्को होस्, तर जो भए पनि तपाईँको सुशासनका कुराहरू त्यहाँ चाहिँ हुनुपर्छ होइन।
काम गर्ने मान्छेलाई सबैले सहयोग गर्नुपर्छ,
सुशासन सबैले गर्नु, सुशासन, पारदर्शिता र जवाबदेहिता त्यो कायम गर्नुपर्छ।
अहिलेको आवश्यकता।
त्यसको लागि के नीति चाहिन्छ, कुन मान्छे चाहिन्छ, त्यो कुन कुन विधि नीति कार्यविधि जे छ त्यो टेक्नुपर्छ, बनाउनुपर्छ। त्यो गऱ्यो भने तपाईँको एउटा पालिका एउटा ठाउँमा जान्छ र ठाउँमा भइसकेपछि विकासका कुराहरू पनि हुन्छ। जस्तो हाम्रो पालिकाले केही पनि गरेको छैन भन्ने कुरा छैन, धेरै कार्यविधिहरू निर्माण गरेको छ, युवा परिषदहरू बनाउने भन्ने कुरा गरेर, तर म त्यति धेरै नजिक नभएर पनि हुन्छ, युवा परिषदमा हाम्रो युवाहरू त्यति धेरै छैनन् है, त्यति चाहिँ भन्न सक्छु।
थारु समुदायको युवाहरू धेरै ठाउँमा पछाडि पर्नु भएको छ,
धेरै ठाउँमा मैले अघि पनि हामीले स्टार्टिङमा पनि त्यो कुराहरू गऱ्यौँ, दुईवटा कुराहरू, एउटा चाहिँ अपर्च्युनिटी आउँछ र ग्र्याब गर्न नसकेको कुराहरू, कतिपय नसकेको चाहना होला तर कसैले थाहा पाउँदा पनि त्यो लिन नसकेको हुन्छन्।
आफैले पनि लिन चाहनुहुन्न,
र कतिपय तपाईँको एजुकेसनको कुराहरू आउँछ, कतिपय ठाउँमा जाँदाखेरि एजुकेसनको कुराहरू पनि आउँछ र कतिपय तपाईँको ड्रप आउट हुँदाखेरि तपाईँको बाहिर पलायनका कुराहरू, इन्डिया बस्ने कुराहरू, विदेश पलायनका कुराहरू होइन, टार्गेट नै त्यही हुन्छ।
विदेश पलायन।
त्यो हिसाबले पछाडि परेका छौँ, पर्नुहुन्न।
अब युवालाई विदेश पलायन हुनबाट रोक्न स्थानीय सरकारले गर्नुपर्ने मुख्य पहलहरू के के हुन्?
मैले अघि एउटा जोडिहालेँ, त्यसमा त्यो डबल कुरा नगरौँ, त्यसले गर्दाखेरि पनि केही युवाहरू रोकिन्छन् भन्ने मलाई लाग्छ। किनभने तपाईँको उहाँहरूले बिना ब्याजको होइन, सरकार नै तपाईँको बस दिएर होइन, जमानी बसेर लोन प्रोभाइड भयो भने केही युवाहरू त्यहाँबाट पनि रोजगारी उन्मुख हुन्छन्।
रोजगारीतर्फ उन्मुख हुन्छन्,
र कतिपय हामीले चाहिँ शिक्षामा पनि ड्रप आउटको कुराहरू चाहिँ रोक्नुपर्छ, स्वरोजगारका कुराहरू गर्नुपर्छ। उहाँहरूको के अरे तपाईँको उहाँहरूको क्वालिटी क्वालिफिकेसनका कुराहरूसँग जोडेर के काम चाहिँ उहाँहरूले गर्न सक्नुपर्छ, उहाँहरूको बेस लाइन चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले लिनुपर्छ, उहाँले गर्न चाहेको चाहिँ के छ।
उहाँहरूलाई आर्थिक विकासमा सहजीकरण गर्नुपर्छ।
अब युवालाई समस्याको रूपमा मात्रै नलिउँ, त्यो युवा भनेको अहिलेको विकासको साझेदार पनि हो। युवा भोलि कर्णधार हो, भोलिको होइन, युवा त अहिलेकै कर्णधार हो।
अहिलेको युवा भोलिको कर्णधार।
त्यसलाई हामीले समस्याको रूपमा नलिउँ, त्यो साझेदारको रूपमा लिउँ। उहाँहरूको जति ज्ञान, सिप, दक्षता, क्षमता छ त्यो यहीँ प्रयोग गर्ने वातावरण गरौँ। त्यो भयो भने तपाईँको उत्पादन हुन्छ, उत्पादन भयो बजारीकरण हुन्छ, हरेक तपाईँको बजार चलायमान हुन्छ र त्यो भयो भने युवाहरू पनि जोडिन सक्छन् त्यो कामसँग।
युवाहरूलाई तपाईँको सुझाव के छ?
युवाहरू आफैमा पनि अब धेरै जान्ने भइसकेको छन्, आइटीसँग खेलिराखेको छ, उहाँहरूलाई धेरै सुझाव चाहिँ केही छैन। तर म चाहिँ भन्छु लिडरसिपमा आउनुपर्छ। लिडरसिप भनेको पछाडिबाट ताली बजाउनेवाला होइन कि अर्थपूर्ण भन्छु म होइन। तपाईँ गइसकेपछि त्यसको अर्थपूर्ण मान्छेले देखोस्, जानोस्, यसले गरिराखेको छ भन्ने कुरा गरोस् भन्ने तरिकाले आउनुपर्छ र केही परिआयो भने हामी छौँ है भन्ने कुरा आभास दिने गरी चाहिँ आउनुपर्छ। त्यो भयो भने विकास पनि हुन्छ, सुशासन पनि हुन्छ, पारदर्शिता पनि हुन्छ र त्यस
युवा नेतृत्वदायी भूमिकामा आउनु पर्यो,
नेतृत्वदायी भूमिकामा आउनुपर्छ, लिनुपर्छ, त्यो दाबी गर्नुपर्छ। त्यसमा चाहिँ दुई मतको कुरा छैन।
कसैले दिँदैन, खोसेर भए पनि आफ्नो अधिकार लिनुपर्छ,
खोसेर भए पनि त्यो लिनुपर्छ, त्यो त लिनु पर्यो, हाम्रो अधिकार हो। नेपालको संविधानले पनि त्यो अधिकार दिएको छ र एउटा नेपालको नागरिक भएको हिसाबले पनि लिनुपर्छ। तर युवाहरू, समग्र युवा, म फेरि एउटा ग्रासरुट लेभलबाट आएको युवा भएको हुँदाखेरि समग्र युवा र हाम्रो ग्रासरुट लेभल कमैया दलितका कुरा युवाहरूलाई सँगै तुलना गरेर जाँदाखेरि फेरि अन्याय भइदिन सक्छ, त्यहाँ फेरि समानताका कुराहरू आउन सक्छ। केही अपर्च्युनिटीहरूलाई उहाँलाई पिकअप गर्नलाई माथि उठाइदिनु भयो त अवसरहरू पनि उहाँहरूलाई दिएर लग्यो भने, किनभने तपाईँको युवा एउटा चाहिँ अरू अन्त पढे लेखेको बाहिरबाट पढे लेखेको युवाहरू आउँछ र एउटा कमैया समुदायको सँगै राख्नुपर्ने त्यो युवा एउटा शब्द पनि एउटा त्यो उसले एक शब्द पनि बोल्न सक्दैन, कम्पेरिजनको कुरै छैन तपाईँको।
केही अवसरहरू पनि दिनु पर्यो। त्यो कम्पेरिजनै भएन,
उसले के चाहिँ, किनभने उहाँहरूले आइटीका कुरा गर्नुहुन्छ, ठुलो कुरा गर्नुहुन्छ, विकासका होइन, किनभने उहाँहरूले टेक्नोलोजी हेरेर आउनु भएको हुन्छ, त्यहाँको कृषिको आधुनिकीकरण हेरेर आएको हुनसक्छ। हामीले त केही देखेका छैनौँ। त्यो देख्ने वातावरण सुरुमा सिर्जना गर्नुपर्छ र विदेशबाट आएको युवाहरूको जुन ज्ञान, सिप, क्षमता जुन छ त्यो पालिकामा कसरी चाहिँ प्रयोग गर्न सकिन्छ उहाँहरूको ज्ञान, किनभने धेरै आधुनिक भइसकेको छ, कृषि पनि धेरै आधुनिक भइसकेको छ, आइटीमा पनि उहाँ धेरै अगाडि।
युटिलाइज गरेर।
त्यो कुराहरूमा यहाँ इन्भेस्ट गऱ्यौँ भने हाम्रो युवाहरूले पनि सिक्छ। त्यो भयो भने त्यो युवाहरूलाई त्यसरी पनि गर्न सकिन्छ जस्तो लाग्छ।
अन्त्यमा के भन्नुहुन्छ भेटघाटका दर्शक महानुभावहरूलाई?
अन्तिममा म खास गरेर म फर्स्ट इन्टरभ्यू मेरो यो आउँदाखेरि म तपाईँलाई र मालिका टेलिभिजनलाई पनि व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र खास गरेर म यति भन्न चाहन्छु, युवा भनेको समस्या होइन, त्यो समाधानको एउटा बाटो पनि हो। यसलाई साझेदारीको रूपमा विकास गरौँ र लिडरसिपमा जाउँ, लिडरसिपमा सुशासनको लागि जाउँ, जवाबदेहिताको लागि जाउँ, पारदर्शिताको लागि जाउँ, विकासको लागि जाउँ। र त्यहाँ चाहिँ यो या त्यो भन्दा पनि क्षमतालाई सम्मान गरेर जाउँ, भिजनको लागि काम गरौँ, सबैजना मिलेर टोल बनाऊँ, समाज बनाऊँ, गाउँ बनाऊँ। हामीले जातको नाममा, व्यक्तिको नाममा होइन, वल्लो पल्लो अर्थात् के हो त्यो हिसाबले नजाउँ कि हाम्रो विकासको एजेन्डामा एकीकृत भएर जाउँ। दलित, कमैया र गरिब आदिवासी जुन सीमान्तकृत वर्ग छ उहाँहरूको भोइसलाई पनि कदर गर्दै त्यसलाई उठानको विषयवस्तु बनाएर जाउँ र पालिकाले र के अरे हाम्रो पालिका, प्रदेश र सङ्घले पनि त्यो कुराहरू कार्यान्वयनमा लगोस् भन्ने म चाहन्छु।
व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you.
आदरणीय दर्शक महानुभावहरू, भेटघाट हेरिदिनु भयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म शान्ति कँडेल बिदा हुन्छु। नमस्कार।